रासोपा सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट मङ्गलबार पनि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतकी न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी रहेको मुद्दामा एकजनाको बहस बाँकी रहेपछि हेर्दा हेर्दैमा राखिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले जवाफी बहस गर्न बाँकी रहेको भन्दै बिहिबार आफ्नो बहस सकिएपछि आदेश आउने जानकारी दिए। उनले भने, भोलि सार्वजनिक बिदा छ, पर्सि फेरि बेन्च बस्छ, अरू सबै बहस सकिसकेको छ, मेरो एकजनाको जवाफी बहस मात्रै बाँकी छ, अन्तिम फैसला समेत पर्सि आउने सम्भावना छ, म निवेदक हो, मेरो मात्र जवाफी बहस बाँकी छ। अदालतले निर्णय सुनाउन अर्को मिति नतोकेको खण्डमा बिहिबार नै फैसला आउने सम्भावना रहेको बुझिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले यस सन्दर्भमा भने, बहस सकिएपछि फैसला त आउँछ, त्यसैले सर्वोच्चले पर्सि नै आफ्नो फैसला सुनाउँछ भन्ने आशा गरौँ। कहिलेकाहीँ सर्वोच्च अदालतले निर्णय सुनाउने भनेर अर्को मिति पनि तोक्न सक्छ, त्यो चाहिँ अदालती कुरा भयो। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले सभापति लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। महान्यायाधिवक्ताको यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिटमाथि आइतबार र सोमबार पनि सुनवाई भए पनि हेर्दा हेर्दैमा राखिएको थियो।
शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाउनुहोस्। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल, म थाप्न तयार भएर बसेको छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गर षड्यन्त्र। म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्, जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने पनि लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका छन्। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो आक्रोश आएको छ, निराशा आएको छ, त्यसलाई चिर्नु पर्ने थियो, बदल्नु पर्ने थियो, त्यसलाई व्याख्या गरेर हुँदैन थियो, विश्लेषण गरेर हुँदैन थियो, लेख लेखेर हुँदैन थियो। गराउनका लागि मसँग टेलिभिजन थियो, तर टेलिभिजन पर्याप्त भएन। त्यसैले हामीले सक्रिय सुदृढ भनेर घन्टी बजायौँ। घन्टी बजाएर 21 21 जना मान्छे संसदमा आएपछि मलाई लागेको थियो सुने होलान् अलिकति भए नि, अब त हामी परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने सोचे होलान् भन्ने लागेको थियो। तर यिनीहरू घन्टी फुटाउनतर्फ लागे। हामीले सिंहदरबारमा घन्टी बजाएको थियौँ, यिनीहरू घन्टी फुटाउनतर्फ लागे। मलाई दुःख लाग्छ, मलाई दुःख लाग्छ आदरणीय साथीहरू, यतिखेर लगभग प्रतिपक्षविहीन भएर बसेको छ।
म सञ्चारकर्मी साथीहरूलाई यसरी सरकारी पक्ष नबनिदिनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यतिखेर सशक्त दह्रो प्रतिपक्षको आवश्यकता छ। यदि तपाईँको इन्टेन्सन लोकतन्त्र बचाउने हो भने, लोकतन्त्रको खोल ओढेर देश लुट्ने हो भने तपाईँको मुखमा लोकतन्त्र र गणतन्त्र सुहाउँदैन, नलिनुहोस् त्यो नाम। होइन, साँच्चै लोकतन्त्र बचाउने हो भने प्रतिपक्ष भन्नुहोस्। यतिखेर प्रतिपक्ष मोर्चा बलियो हुन जरुरी छ। म सञ्चारकर्मी साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तिनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भन्नु, संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ 4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। मलाई यति मात्र बताउनुहोस्, 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन। पटक पटक हाम्रो डिएनए टेस्ट गर्ने कुरा हुन्छ, तिमीहरू के वादी हौ, कहाँ वादी हौ, कस्तो वादी हौ। पटक पटक रासोपाले कतिवटा जाँच दिनुपर्छ। हामीले लेखेर, बोलेर, देखिएर, भनेर ठाउँ ठाउँमा हामीले बताइसकेका छौँ हामी के हौँ, को हौँ। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्न चाहनुहुन्छ? कतिपटक सुन्न चाहनुहुन्छ? गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि, लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौँ। कुनै पनि किसिमको लुटपाट, हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौँ र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म देखिएको छैन। यो कुरामा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ। तर लोकतन्त्रको नाम दिएर आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कुन बेला कतिखेर सरकारले मेरो यो आवाज थुत्नेछ मलाई थाहा छैन। मेरो आवाज थुतियो भने त्यो आवाज बन्न तपाईँले प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। म लड्नको लागि तयार भएर बसेको छु। रासोपा कमजोर पार्न सकिन्छ कि, रासोपालाई फुटाउन सकिन्छ कि, रासोपालाई टुटाउन सकिन्छ कि, विभाजित गर्न सकिन्छ कि भन्ने कुरामा मानिसहरू लागि परिरहेका छन्। म तपाईँलाई प्रतिबद्ध हुनको निमित्त आह्वान गर्न चाहन्छु। हामीसँग एउटै उपाय छ, जुन बाटो हामीले रोकेका छौँ, लोकतान्त्रिक उपाय। लोकतन्त्रको बाटो गरेर हामीले शान्त विद्रोह गऱ्यौँ, तर हामीमाथि प्रतिशोध साध्यो राज्यले। के चाहिएको यो सरकारलाई? मैले पार्लियामेन्टमा उभिएर भनेको थिएँ, दुई तिहाईको सरकार, यो दुईटा ठुला राजनीतिक दल मिलेर बनेको सरकार, यो त सफल हुनेवाला त छैन। अलग अलग तपाईँहरूले के गर्नुभयो देखिहालियो। शब्दहरूमा अन्यथा नलिनु होला, दुईटा चोर मिलेर साधु हुँदैन। यसलाई मिठे गरी पनि भन्न सकिन्थ्यो होला, तर मेरा तीता अनुभवहरूले थाहा छैन मेरो स्वरमा ती मिठास आउँछन् कि आउँदैनन्, अथवा त्यो मिठास आउन कति समय लाग्छ मलाई थाहा छैन। र मैले पार्लियामेन्टमा स्पष्ट रूपमा भनेको थिएँ, यो ऐतिहासिक भुल हुन्छ। यदि यो सरकारले डेलिभरी दिन सकेन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईँले सोच्नु भएको छ? मैले संसदमा उभिएर भनेको थिएँ, आज परिणाम देखिएको छ। संविधान संशोधन गर्छु भनेर बसेको सरकार झन्डै संविधान नै फेल हुने अवस्थामा पुग्दाखेरि पनि अझै चेतेको छैन। यतिखेर पनि ऊ सोचेर बसेको छ, रवि लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु, मलाई कुनै दुःख छैन। तर गलत भइरहेको छ। जो व्यवस्थाप्रति प्रतिबद्ध भएर आएको छ, जसले परिवर्तनलाई स्वीकार गरेर आएको छ, त्यसमाथि यो किसिमको अन्याय र अत्याचार जुन सरकारले गरेको छ, सडकमा उभिएको आक्रोश राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको हो। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन, तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ।